हामीले गएको हप्तादेखि रूथको पुस्तक सुरु गरेका छौँ र नयाँ वचन श्रृङ्खलामा हामीले रूथको पुस्तकको परिभ्रमण गऱ्यौँ। विशेष गरी रूथको पुस्तक के को विषयमा हो भन्ने कुरा हामीले गएको हप्ताको वचनमा हेरेका छौँ। यसको अवलोकन हामीले गरेका छौँ, यसको सर्वेक्षण हामीले गरेका छौँ र हामीले गएको हप्ता सुन्यौँ कि रूथको पुस्तक अति नै सुन्दर पुस्तक हो। यसले न्यायकर्ताहरूको शासनकालमा भएको एउटा सुन्दर घटनालाई दर्शाउँदछ अथवा अभिलेख राख्दछ भनेर हामीले हेरेका छौँ। तर यो पुस्तकलाई तपाईँले पढ्न सुरु गर्नुभयो भने रूथको पुस्तक सुखदायी र आरामदायीबाट सुरु भएको छैन। यो पुस्तकको अन्त्य सुखदायी छ, आनन्ददायी छ, भरिपूर्ण छ, प्रशस्ततामा यो पुस्तकको अन्त्य भएको भए तापनि यो पुस्तकको सुरुवात भने दुःखदायी अवस्थाबाट सुरु भएको छ। हामीले यो पुस्तकको सुरुका 5वटा पदहरूमै एलिमेलेकको परिवारको अनाज्ञाकारिता र त्यसको अनाज्ञाकारिताले उसको पापको कारणले निम्त्याएको दुःखदायी परिणामहरूको बारेमा हामी देख्दछौँ। हामीलाई कहिलेकाहीँ यस्तो लाग्छ कि पापको परिणाम हुँदैन, पाप गरेपछि हामीले परिणाम भोग्नु पर्दैन, अरूले देख्यो भने मात्र अलिकता लाज र अलिकता नमज्जा लाग्ने हो, तर पापले त्यति साह्रो हाम्रो जीवनमा समस्या निम्त्याउँदैन भनेर हामी विचार गर्छौँ। तर प्रियहरू, हामीले याद गर्नुपर्ने पाप कहिले पनि एक्लै यात्रा गर्दैन। पाप जहिले पनि त्यसको परिणामसँग यात्रा गर्दछ। पापले हामीलाई परिणामबाट जोगाउने ग्यारेन्टी गर्छ, तर यो ग्यारेन्टी अहिलेको सामानमा, हिजो आज पाउने सामानको वारेन्टी जस्तै छ है। लिने बेलामा के भन्छ, सर केही हुँदैन, लैजानुहोस्, राम्रो छ, बहुत राम्रो सामान छ हजुर, वारेन्टी पनि छ, लैजानुहोस्, बिग्रियो भत्कियो काम गरेन भने चिन्तै छैन, लिएर फर्केर आउनुहोस्, लिएर आउनुहोस्, भइहाल्छ भनेर भन्छन् दिने बेलामा है, सामान बेच्ने बेलामा। तर केही समयपछि बिग्रेर लिएर गयो भने कहाँ सर, कम्पनीबाट त केही डिफेक्ट छैन, कसैले केही कम्प्लेन गरेको छैन, सायद तपाईँले अलिकता जतन गरेर चलाउन जान्नु भएन होला, यो त तपाईँको मिस्टेक हो, कम्पनीको कुनै डिफेक्ट छैन। अनि तपाईँले भाँच्नु भयो, आफैले राम्रोसँग चलाउनु भयो, कहाँ फिर्ता हुन्छ र सर? यो त कम्पनीको डिफेक्ट भयो भने मात्र के हुन्छ, यो वारेन्टीले काम गर्छ भनेर तपाईँको सामान त्यतिकै थन्क्याइदिनुहुन्छ। त्यसपछि के हुँदैन, काम लाग्दैन। र पापको वारेन्टी पनि यस्तै हुन्छ। पापले के भन्छ सुरुमा, केही हुँदैन, गर न गर, केही हुँदैन, अलिकता त हो, ठिकै छ, केही सानो झुट बोल्दैमा केही हुँदैन, एकछिन रिसाउँदैमा केही हुँदैन, एकछिन हेर्दैमा केही हुँदैन, त्यहाँ सुटुक्क कसैले नदेख्ने गरी जाँदैमा केही हुँदैन। के पापले के भन्छ, गर न गर, म छु न, म छु त, त्यसको केही परिणाम हुँदैन, परिआयो भने म छँदैछु। अनि जब पाप गर्नुहुन्छ अनि त्यसपछि पापले के भन्छ, हात उठाउँछ र भन्छ कि तैँले त पाप गरेको, मैले के गल्ती गरेर, मैले त तँलाई उस्काएको मात्रै हो, परीक्षा पारेको मात्रै हो, ढाँट्ने तै होस्, झुट बोल्ने तै होस्, नराम्रो कुरा हेर्ने तै होस्, नराम्रो कुरा बोल्ने तै होस्, मैले के गरेको छु र, अब के गर, परिणाम भोग है। यस कारणले पापको जहिले पनि परिणाम हुन्छ। पाप र अनाज्ञाकारिता जहिले पनि परिणामसँग आउँदछ। पापसँग परिणाम टाँसिएको हुन्छ। वास्तवमा भन्ने हो भने पाप र परिणाम त्यसको दाजुभाइ हो, दाईसँग भाइ सदैव आउँदछ। प्रियहरू, तपाईँले पाप गर्नुहुन्छ भने त्यसको अत्यन्त दुःखदायी परिणाम तपाईँले भोग्नुपर्छ। र आजको वचन खण्डमा पनि ठिक त्यस्तै भएको छ। यहाँनिर पापको दुःखदायी परिणामको बारेमा हामी देख्न सक्छौँ। रूथको पुस्तक 1 अध्याय 1 देखि 5 पद, सुरुका 5वटा पदहरू हामीले हेर्नेछौँ। र यहाँनिर चाहिँ एलिमेलेकले गरेको गल्ती, एलिमेलेकले गरेको पापको दुःखदायी परिणामहरूलाई हामी पाउँदछौँ। आउनुहोस् तपाईँ मसँग रूथको पुस्तक 1 अध्याय 1 देखि 5 पद हेर्नुहोस्। म यसलाई पाठ गर्नेछु, तपाईँहरूले आफ्नो बाइबलमा ध्यान दिएर हेर्नुहोला। रूथको पुस्तक 1 अध्याय 1 देखि लिएर 5 पद यहाँनिर यसरी लेखिएको छ। 1 पद, उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूका नाउँ महलोन र किल्योन थियो। तिनीहरू यहुदाको बेथलेहेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यहीँ बस्न लागे। 3 पदमा नाओमीका पति एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिएन। अब नाओमी र उनका दुई छोराहरू मात्र बाँकी रहे।
यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रूथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि, उनीहरूको मोआबको बसाइ 10 वर्ष हुँदाखेरि दुवै छोराहरू, नाओमीको दुवै छोरा महलोन र किलियोन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। आमेन। हामीले रुथको पुस्तकको यो सुरुका 5वटा पदहरूलाई हेऱ्यौँ भने यहाँनिर हामीले एलिमेलेक एउटा परिवार हामी देख्छौँ, जो चाहिँ बेथलेहेमको निवासी अथवा बेथलेहेममा बसोबास गर्ने एक परिवार थियो। र एलिमेलेक जो श्रीमानको नाम थियो, उसले आफ्नो श्रीमती र दुई छोराहरूलाई मोआबमा लिएर गएको हामी पाउँदछौँ। किन उनले यसो गर्यो भन्दाखेरि त्यति बेला न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल परेको थियो, ठुलो अनिकाल थियो, खानाको अनाजको अभाव भइराखेको थियो। र यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ यहुदाको बेथलेहेमबाट यो एलिमेलेकले आफ्नो पत्नी नाओमी र उनका दुई छोराहरू महलोन र किलियोनलाई लिएर मोआबीहरूको देशमा गए, त्यहाँ बसोबास गरेको हामी पाउँदछौँ। र त्यहाँनिर हामी हेर्छौँ भने उनको मृत्यु भएको छ, उनको छोराहरूले पनि मोआबी स्त्रीहरूलाई विवाह गर्छ, उनीहरू पनि मृत्यु हुन्छ। र अन्तमा हामी हेर्छौँ भने नाओमी एक्लै छोडिएको हामी पाउँदछौँ, उनको पति र उनको दुई छोराहरूबाट बिछोड भएको हामी पाउँदछौँ। सुरुमा हामीलाई यो घटना पढ्दै गर्ने बेलामा चाहिँ यहाँनिर एलिमेलेकले ठिकै गरे भन्ने जस्तो लाग्छ है, किनकि यहाँनिर चाहिँ अनिकाल परेको थियो। अब बिचरा के गर्ने, बाउ होइन, परिवारको मुली, घरको मुली, अब परिवार पाल्नै पर्यो, अब श्रीमती छोराहरूलाई खुवाउनै पर्यो। सायद एलिमेलेकले ठिकै गर्यो होला, उनले चाहिँ अब अनिकालबाट बस्नको लागि आफ्नो छोराछोरी, आफ्नो छोराहरू र श्रीमतीलाई, आफ्नो परिवारलाई लिएर उनी अर्को देशमा अन्न खोज्नको लागि, अर्को देशमा आफ्नो यो अनिकालको अवस्थाबाट बस्नको लागि गएको छ। यहाँनिर हामीलाई यस्तो लाग्न सक्छ एलिमेलेकलाई हेरेर बिचरा उनको अवस्था, उनलाई खान पनि पुगेको छैन, उनको परिवारलाई लाउन पनि पुगेको छैन, अनिकाल परेको छ, देशमा कहीँ अन्न अनाज छैन, बिचरा उसको कस्तो दुःख लागेको अवस्था। सायद उनले ठिकै गर्यो मोआबमा गएर, किनकि मोआबमा गयो भने त उनले आफ्नो परिवारलाई केही खुवाउन भोजन प्राप्त गर्थे होला, त्यहाँनिर केही सुविधा थियो होला, त्यहाँ जागिर मिल्थ्यो होला, केही आम्दानीका स्रोतहरू मिल्थ्यो होला भनेर हामीलाई उनको अवस्थाप्रति बडो दयनीय लाग्न सक्छ, हामी दयाले भरिन सक्छौँ। तर वास्तवमा यहाँनिर बाइबलीय रूपमा हेर्ने हो भने यो दयाले भरिने खण्ड होइन। यहाँनिर एलिमेलेकले जे गरेको छ उसले गल्ती गरेको छ, किनकि यति बेला न्यायकर्ताहरूको शासनकालमा इजरायलमा यो अनिकाल किन परेको छ भन्ने कुराको बाइबलीय कारण हामी बुझ्यौँ भने वास्तवमा उनी दयाको पात्र होइन, तर उनी अनाज्ञाकारीको पात्र हुन्। उनले आज्ञाकारी हुन छोडेर, परमेश्वरमा भरोसा गर्न छोडेर उनी अनाज्ञाकारिताको बाटो रोजेको छ र त्यसको परिणाम हामी देख्छौँ, उनको मृत्यु भएको छ, उनको छोराछोरीहरूले विदेशी स्त्रीहरूलाई विवाह गरेको छ, उनीहरू पनि मरेको छ र हामी हेर्छौँ भने उनको परिवारको दुःखदायी परिणाम भएको हामी पाउँदछौँ। यी सबै घटनाले हामीलाई एउटा निष्कर्षमा पुर्याउँछ कि तपाईँ र मैले हाम्रो जीवनबाट अनाज्ञाकारितालाई त्याग्नुपर्छ। यदि हाम्रो जीवनमा केही अनाज्ञाकारिताका कुरा छ, केही पापमय कुरा छ, केही हामीले परमेश्वरको वचनमा समर्पित हुन बाँकी रहेका कुराहरू छन्, यदि त्यो कसैले नदेख्ने गुप्तमा भएका अनाज्ञाकारिता र पाप भए तापनि ती कुरालाई हामीले त्याग्नु आवश्यक छ, किनकि यसले दुःखदायी परिणाममा अथवा परिणाम निम्ति आउँछ अथवा ल्याउँछ। र आजको वचनमा हामीले हाम्रो पाप र हाम्रो अनाज्ञाकारिताले निम्त्याउने चारवटा दुःखदायी परिणामको बारेमा हामीले 1 देखि 5 पदमा पाउँदछौँ। तर हामी आज जम्मा दुईवटा मात्रै हेर्नेछौँ र हामीले सुरुको दुईवटा पदहरूलाई मात्रै हामी आज भ्याउनेछौँ, 1 र 2 पदलाई मात्रै हेर्नेछौँ र त्यहाँबाट हामीले हाम्रो अनाज्ञाकारिताले निम्त्याउने दुईवटा दुःखदायी परिणामहरूलाई हेर्नेछौँ। चारवटा छन्, 3 देखि 5 मा अर्को दुईवटा छ जो हामी अर्को हप्ता हेर्नेछौँ। तर आजको हप्ता चाहिँ 1 र 2 पदमा दुईवटा दुःखदायी परिणामहरू हामीले हेर्नेछौँ। मैले परिणाम मात्र भनेको छैन है, म बोलेको तपाईँले ध्यान दिनुभएको छ भने मैले अत्यन्त दुःखदायी परिणाम भनिरहेको छ। पापको परिणाम सामान्य हुँदैन प्रियहरू, तर पापले दुःखदायी परिणाम निम्त्याउँछ, जुन कुराबाट हामी बस्नु आवश्यक छ र यो खण्डले हामीलाई त्यसैको चेतावनी दिँदछ। हाम्रो अनाज्ञाकारिताले हाम्रो जीवनमा निम्त्याउने दुईवटा दुःखदायी परिणामहरू। पहिलो परिणाम चाहिँ यसले हामीलाई जीवनमा फलविहीन बनाउँदछ। यसले हामीलाई फलविहीन बनाउँछ भन्न सक्नुहुन्छ। हामीलाई जीवनमा फलविहीन बनाउँछ, रित्तो बनाउँछ, शून्य बनाउँछ र भन्ने हो भने आत्मिक भिखारी हामीलाई तुल्याउँदछ। पापले, अनाज्ञाकारिताले हाम्रो जीवनलाई फलविहीन बनाउँछ। हामीले यो सुरुको एक पदको सुरुको आदि अंशमा हामी यो पाउन सक्छौँ। तपाईँले हेर्नुहोस् त, एक पदमा भनेको छ, उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो भनेर यहाँनिर भनेको छ। यो अनिकाललाई हामीले यहाँनिर बुझ्दै गर्दाखेरि यहाँनिर इजरायल देशभरि नै अनिकाल परेको छ। कसको? न्यायकर्ताहरूको शासनकालमा। र हामी अहिले 21औँ शताब्दीमा हामीले अनिकाललाई के जस्तो बुझ्छौँ भन्दाखेरि प्राकृतिक प्रकोप, यो त आर्थिक समस्या हो, यो त पैसा नहुनु हो, यो त अन्न अनाज नहुनु हो, यो त हाम्रो भौतिक आवश्यकताहरू परिपूर्ति गर्ने हामीसँग स्रोत नहुनु भन्ने बुझ्दछौँ। वास्तवमा यहाँनिर इजरायलको लागि यो अनिकाल चाहिँ केवल आर्थिक समस्या होइन, यो हृदयको समस्या हो, यो आत्मिक समस्या हो। उनीहरूभित्र भएको समस्यालाई यसले उजागर गर्दछ। वास्तवमा यसले उनीहरू परमेश्वरप्रति अनाज्ञाकारी भएको प्रमाण दिँदछ। जब परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट निकाल्नुभयो, मिश्रको दासत्वबाट छुटकारा गरेर उहाँले कनान देश जो अहिले यिनीहरू बसिराखेको छ, दुध र मह बग्ने देश, यो देशतर्फ लाँदै गर्नुहुँदाखेरि परमेश्वरले उनीहरूलाई आज्ञा दिनुभयो र परमेश्वरले उनीहरूलाई आज्ञा दिनुभइकन उनीहरूलाई आज्ञाकारितामा जिउनको लागि परमेश्वरले उत्साह दिनुभएको थियो। र परमेश्वरले उनीहरूलाई भन्नुभएको थियो कि तिमीहरू मेरो आज्ञा पालन गर्छौ भने तिमीहरू फलेफाप हुनेछ, तिमीहरूको अन्न प्रशस्त हुनेछ, तिमीहरूको गाईबस्तुहरूले प्रशस्त के गर्नेछ, सन्तानहरू जन्माउनेछ, वृद्धि हुनेछ, तिमीहरूको जीवन सुखी हुनेछ, सजिलो हुनेछ, आनन्ददायी हुनेछ, तिमीहरूको जीवन सहज हुनेछ। तर तिमीहरूले परमेश्वरको वचन, मेरो वचन पालन गरेनौ भने तिमीहरूमा श्राप आउनेछ भनेर परमेश्वरले पहिले नै बताउनु भएको थियो। र उनीहरू दुध र मह बग्ने देशमा बसेर अनिकाल भोगिरहेको छ भने यो सामान्य कुरो होइन। दुध र मह बग्ने देशले यो कुरा सङ्केत गर्छ कि त्यो प्रशस्त उब्जनी भएको देश हो र त्यहाँ लतरम्म फसलहरू लाग्नेछ, दागका झुप्पाहरू। तपाईँलाई थाहा छ, उनीहरू चाहिँ जब कादेशबाट यो कनान देश हेर्न भनेर गुप्तचरहरू 10-12 जना गुप्तचरहरूलाई पठाए अनि उनीहरू यहाँनिर कनान देशमा गएर कनानमा फलेका ठुल्ठुला अङ्गुरका झुप्पाहरू बोकेर आएको छ। वास्तवमा यो एकदमै प्रशस्त फसल हुने, उब्जनी हुने ठाउँ हो। तर किन यो ठाउँ, किन यो दुध र मह बग्ने देश अनिकालले भरिएको छ? केवल एउटा ठाउँ होइन, तर सम्पूर्ण देश नै अनिकालको चपेटामा परेको छ। त्यसको कारण थियो उनीहरूको अनाज्ञाकारिता। उनीहरूले परमेश्वरलाई बिर्सेर परमेश्वरलाई आराधना गर्नको साथो उनीहरू त्यहाँ भएका मानिसहरूको मूर्तिहरू पूजा गर्न थाले। उनीहरू परमेश्वरको व्यवस्थालाई अथवा नियमलाई व्यवस्था गर्न थाले। यसकारण परमेश्वरले श्राप स्वरूप उनीहरूमा यो अनिकाल ल्याउनु भएको हामी पाउँदछौँ। लेबीको पुस्तक 23 अध्यायमा हामी, सरी 26 अध्यायमा हामी हेर्छौँ भने 3 देखि 5 पदमा त्यहाँनिर परमेश्वरले उनीहरूको आज्ञाकारिताको परिणामको बारेमा बताउनु भएको थियो। त्यहाँनिर भन्छ, मेरो नियम अनुसार चलेर मेरो आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने म ठिक ठिक समयमा झरी पठाउने छु र जमिनले उब्जनी दिनेछ र खेतबारीका रुखहरूमा फलफुल लाग्नेछन्। दाग बटुल्ने समयसँगै समय तिमीहरूले दाइ गर्नेछौ र रोपाइको समय समय दाग बटुल्नेछौ। तिमीहरूलाई खानु पिउनुमा दुःख हुने छैन र देशमा तिमीहरू निर्धक्क हुनेछौ। के गर्यो भने तिमीहरूले मेरा वचन पालन गर्यो भने। तर पालन गरेन भने के हुन्छ? 26 अध्यायको, लेवी 26 अध्यायको त्यही तल 18 देखि 20 हेऱ्यौँ भने त्यहाँनिर बताउँछ, तिमीहरूले अझै पनि मलाई टेरेनौ भने, मतलब मलाई मेरो आज्ञालाई मानेनौ, आज्ञा पालन गरेनौ र मलाई त्याग्यौ भने तिमीहरूका पापको 7 गुणा बढी सजाय म तिमीहरूलाई दिनेछु। म तिमीहरूको अभिमानी र जिद्दी चुर गर्नेछु। तिमीहरू माथिको आकाश फलाम जस्तै, हेर्नुहोस् है, उनीहरू माथिको आकाश के हुन्छ? फलाम जस्तै, र तिमीहरू मुनिको जमिन काँसो झैँ तुल्याउनेछु। मतलब त्यसमा न वर्षा छ न त्यसमा उब्जनी छ। माथि आकाश के भएको छ? फलाम जस्तै साह्रो भएको छ, एक थोपा पानी पनि चुहिँदैन। तल जमिन काँसो जस्तै कडा भएको छ, त्यसमा कुनै उर्वरा भूमि छैन। परमेश्वरले यसरी तुल्याउँछु भन्नुभएको थियो। तिमीहरूको शक्ति खेर जानेछ, किनकि तिमीहरूको जमिनले उब्जनी दिने छैन र देशका रुखहरूले फल दिने छैन। परमेश्वरले प्रष्ट भन्नुभएको थियो कि यदि उनीहरूले आज्ञाकारी भयो भने उनीहरूको खेतमा प्रशस्त फसल लाग्नेछ, दाखको बोटले फलहरू दिनेछ, उब्जनी दिनेछ। यदि उनीहरूले अनाज्ञाकारी भयो भने, परमेश्वरको विरुद्धमा पाप गर्यो भने उनीहरू श्रापित हुनेछ र उनीहरूले अनिकाल भोग्नु पर्नेछ।
र केवल लेबीमा मात्र होइन, व्यवस्थाको पुस्तक 28 अध्यायमा गएर हेर्छौँ भने तपाईँले आफ्नो समयमा घरमा गएर यो व्यवस्थाको पुस्तक 28 अध्याय पढ्न सक्नुहुन्छ। यो अध्यायभरिमै त्यहाँनिर आज्ञाकारिताको आशिष के हुनेछ र अनाज्ञाकारिताको श्राप अथवा प्रतिफल के हुनेछ भनेर व्यवस्था 28 अध्यायमा बताएको छ। र 23 र 24 पदमा हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखिएको छ, अनि तिमीहरूका शिरमाथि भएको आकाश काँसो र तिमीहरू मुनिको धरती फलाम जस्तै हुनेछ। परमप्रभुले तिमीहरूको देशमा वृष्टि धुलो पिठोमा बदल्नुहुनेछ। तिमीहरू नष्ट नभएसम्म आकाशबाट त्यो तिमीहरूमाथि आउनेछ। यहाँनिर बताएको छ कि तिमीहरूको देशमा वृष्टि भनेको छ पानी, वर्षा धुलोमा परिणत हुनेछ, धुलो पिठोमा परिणत हुनेछ, एक थोपा पानी पनि आउने छैन। उनीहरू वृष्टिविहीन हुनेछ, सबै भूमि बन्जर हुनेछ, उत्पादन दिने छैन, फसल लाग्ने छैन र उनीहरू के हुनेछ? अनिकालमा पर्नेछ। तपाईँले देख्नुहुन्छ यहाँनिर तपाईँले न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो भन्दै गर्दाखेरि उनीहरूलाई यो अनिकाल पर्नुको कारण चाहिँ उनीहरूको अनाज्ञाकारिता थियो। इजरायलीहरू न्यायकर्ताहरूको शासनकाल, न्यायकर्ताको पुस्तकमा हामी हेर्छौँ भने उनीहरू परमेश्वरको नजरमा जे खराब थियो त्यही कुरा गरिरहेको थियो र उनीहरूको आफ्नो नजरमा जे ठिक छ त्यो कुरा गरिराखेका थिए। उनीहरू परमेश्वरदेखि टाढा थिए, परमेश्वरको आज्ञाहरू उनीहरूले पालन गरेको थिएन र उनीहरूको अनाज्ञाकारिताको कारणले उनीहरूले यहाँनिर चाहिँ अनिकाल भोग्नु परेको छ। यो उनीहरूको समस्या थियो, यो उनीहरूको अनाज्ञाकारिताको परिणाम थियो। अझै विडम्बना, अझै दुःखको कुरा, अझै यो दुःखदायी केले बनाउँछ तपाईँलाई थाहा छ? उनीहरू दुध र मह बग्ने देशमा थिए, तर उनीहरू दुध र मह बग्ने देशमा अनिकाल भोगिरहेको थियो। अझै हेर्छौँ भने यो परिवार जो एलिमेलेकको कुरा गरेको छ, उनीहरू चाहिँ बेतलेहेमबाट थिए, बेतलेहेमको एउटा परिवार थिए। र तपाईँलाई थाहा छ बेतलेहेम नाउँको अर्थ के हो? यदि तपाईँले यसलाई हेर्नुभयो भने, हिब्रूमा हेर्नुभयो भने बेतलेहेम शब्दको अर्थ चाहिँ रोटीको घर हो। बुझ्दै हुनुहुन्छ? रोटीको घर, बेतलेहेम भनेको हाउस अफ ब्रेड, रोटीको घर। तपाईँले यहाँनिर देख्नुहुन्छ कि रोटीको घरमा रोटी छैन। वास्तवमा यो बेतलेहेम चाहिँ प्रशस्त रोटी हुने ठाउँ हो, प्रशस्त अन्न अनाज हुने ठाउँ हो। उनीहरू रोटीको घरमा बसेर उनीहरूलाई रोटीको अभाव भइराखेको छ। किन? किनकि उनीहरू अनाज्ञाकारितामा जिराखेको छ। कति दुःखदायी कुरा, बेतलेहेममा बसेर, रोटीको घरमा बसेर रोटी खोज्नको लागि आफ्नो रोटीको घर छोडेर के गर्नुपर्छ? पराया जमिनमा अर्काको देशमा जानु परेको छ। यी सबै कारण के थियो? यी सबै कुराको पछाडि उनीहरूको अनाज्ञाकारिता थियो, उनीहरूको रित्तोपन थियो, उनीहरूको ईश्वर भक्तिहीनता थियो, उनीहरूको विश्वासहीनता थियो, उनीहरू परमेश्वरलाई लत्याएका थिए, उनीहरूले परमेश्वरको आज्ञा पालन गर्न छोडेका थिए। यसकारण उनीहरू रित्तो र फल बिना छोडियो। पापले हामीलाई, मानिसलाई रित्तो बनाउँछ, यसले फल बिना बनाउँछ, यसले हाम्रो जीवनलाई शून्य बनाउँछ र यसले हाम्रो जीवनलाई आशिष विहीन बनाउँदछ। अनाज्ञाकारिताले परमेश्वरको श्राप ल्याउँछ प्रियहरू। अनाज्ञाकारिताले परमेश्वरको आशिषहरूलाई रोक्दछ। अनाज्ञाकारिताले हाम्रो जीवनमा शून्यता र हाम्रो जीवनमा फलविहीनता निम्त्याउँदछ। प्रियहरू, अनाज्ञाकारिता, पाप डरलाग्दो कुरा हो। यो हाम्रो खेलौना जस्तो होइन। केही समय खेल्छु नि, केही समय मनोरञ्जन गर्छु नि, केही समय हामी नानीहरू खेलौनामा खेलेर रमाइलो गरे जस्तो होइन। यो खेलौनाको बन्दुक समाते जस्तो होइन। पाप भनेको चाहिँ वास्तवमा बमसँग खेले जस्तो, यो पड्किन्छ, यति नराम्रोसँग पड्किन्छ, यसले तपाईँ र मेरो जीवनलाई शून्य बनाउँछ। अनाज्ञाकारिताले हाम्रो जीवनमा परमेश्वरको श्राप र हाम्रो जीवनमा दुःखदायी परिणाम निम्त्याउँदछ प्रियहरू। यसरी हामी हेर्छौँ भने यो खण्डमा, यो एक पदको अघिल्लो अंशमा हामी देख्छौँ कि अनाज्ञाकारिताको दुःखदायी परिणाम, पहिलो परिणाम कि यसले हामीलाई अथवा हाम्रो जीवनलाई यसले फलविहीन तुल्याउँछ। अब यसो भनिराख्दाखेरि यहाँनिर के देख्छौँ भन्दाखेरि इजरायलीको लागि त उनीहरूले आज्ञा पालन गरे भौतिक आशिष थियो, उनीहरूले आज्ञा पालन नगरे उनीहरूको लागि चाहिँ भौतिक श्रापहरू थियो, अथवा उनीहरू गरिब हुने थिए, उनीहरू खान नपाउने हुने थिए, उनीहरू अनिकाल भएर जाने थिए। तर तपाईँले अहिले संसारमा हेर्नुभयो भने उल्टो तपाईँले देख्नुहुन्छ।
जो ईश्वर भक्तिको जीवन जिएको छ, जो इमान्दारीको जीवन जिएको छ, जो आज्ञाकारीको जीवन जिएको छ, ऊ अभाव भएर गएको देख्नुहुन्छ। अनि जो चाहिँ फेरि अनाज्ञाकारिताको जीवन जिएको छ, मनपरी गरेको छ, अरूलाई ठगेर जिएको छ, अरूलाई लुटेर खाएको छ, उसको जीवन चाहिँ भौतिक रूपमा सम्पन्न तपाईँले देख्नुहुन्छ। अनि यसो देख्दै गर्दाखेरि तपाईँलाई लाग्न सक्छ, होइन परमेश्वरको वचन त उल्टो भयो, काम गरेन। होइन प्रियहरू, आज हामी हेर्छौँ भने आज तपाईँ र मलाई आज्ञाकारितामा प्रशस्त खेतमा फसल फल्नेछ भनेर हामीलाई प्रतिज्ञा गरिएको छैन। हो, हाम्रो परिश्रममा परमेश्वरले आशिष दिनुहुन्छ, तर यसको मतलब यो होइन कि हामी ईश्वर भक्ति जीवन जियो भने हामीलाई कहिले पनि खानको अभाव हुँदैन, कहिले पनि लाउनको अभाव हुँदैन, कहिले पनि हामीलाई बस्ने ठाउँको अभाव हुँदैन, कहिले पनि हाम्रो भौतिक आवश्यकताहरूको कमीमा हामी जिउनु पर्दैन, हामी प्रशस्ततामा जिउन पाउँछौँ भन्ने होइन। तर हामी हेर्छौँ भने उल्टो पो देख्छौँ, जो अनाज्ञाकारितामा जिउँदैछ उनीहरू भौतिक सुखशैली र भौतिक सुविधामा हामीले जिएको पाउँछौँ। तर ध्यान दिनुहोस् प्रियहरू, तपाईँले यहाँनिर ध्यान दिनुहोस्, यहाँनिर भरमाउने कुरा छ। जो मानिस आत्मिकी छैन, जो मानिस आज्ञाकारितामा जिएको छैन, जो मानिस पापलाई मारेर जिएको छैन, यद्यपि उसको जीवन हरियो बोट जस्तै देखिए पनि आत्मिक रूपमा फल फलाउन नसक्ने बोट जस्तै हामी पाउँदछौँ। तपाईँले कहिलेकाहीँ यसो बगैँचामा, फलफुलको बगैँचामा डुल्नुभयो भने तपाईँले केही यस्तो रुखहरू पाउनुहुन्छ, फलफुलको बुटा पाउनुहुन्छ जो हरियो छ, हरियो पातहरू लागेको छ, मरेको छैन, सुकेको छैन, हरियो छ, तर त्यसमा फल छैन, त्यसले मालिकलाई फल दिन सक्दैन। अनि अनाज्ञाकारिता र पापमा जिउने मानिसको जीवन पनि त्यस्तै हुन्छ। यदि ऊ साँचो विश्वासी हो भने ऊ विश्वास उसको नगुम्न सक्छ अथवा चाहिँ ऊ चाहिँ नरकमा नजान सक्छ, तर ऊ एउटा साँचो विश्वासी भए पनि उसको जीवन चाहिँ फलदायी र शून्यतामा हामी देख्न सक्छौँ। किनकि जहिले पनि साँचो विश्वासीको लागि पश्चाताप गरी फर्किआयो भने उसको लागि क्षमादानको प्रतिज्ञा गरिएको छ, उसले क्षमा पाउन सक्छ। तर ऊ पापमय जीवनमा जिउँदै गर्दाखेरि उसको जीवन चाहिँ फल नलाग्ने हरियो बोट जस्तो देखिन सक्छ। कहिलेकाहीँ हामीलाई यस्तै मानिसहरूको जीवन देखेर कहिलेकाहीँ हामी परीक्षामा पर्न सक्छौँ। हामीलाई यस्तो लाग्न सक्छ, ओहो उनीहरूको जीवन त ठिक छ त, ओहो चर्चमा आउँछ, मसँगै सङ्गतिमा आउँछ, मसँगै चर्चमा सेवा गरी हिँड्छ, तर ऊ चाहिँ म जस्तो छैन, ऊ अनाज्ञाकारितामा जिउँछ, उसले चाहिँ अरूलाई ठग्ने काम गर्छ, उसले अरूलाई ढाँट्ने काम गर्छ, उसको भौतिक सुखशैली राम्रो छ, उसको छोराछोरीहरूले मिठो खाएको छ, उसको घरमा बस्ने कुराहरू राम्रो छ, उसले मैले भन्दा राम्रो लगाइराखेको छ। कहिलेकाहीँ हामी यसले आकर्षित हुन सक्छौँ। तर प्रियहरू, तपाईँलाई थाहा छैन त्यो राम्रो लुगाभित्र, त्यो मिठो खाने भोजन खाने मुखभित्र र त्यो राम्रो घरभित्र सजिएको मानिसको हृदयभित्र शून्यता र फलविहीनताले गुज्रिएको हुन सक्छ। हामी त्यो देख्दैनौँ। हाम्रो शारीरिक आँखाले हामीले बाहिरका कुरा देख्छौँ, तर हामीले हृदयका कुरा देख्दैनौँ। ऊ भौतिक प्रशस्तताको जीवनमा पनि ऊ आत्मिक रूपमा ऊ भिखारीको जीवन जिराखेको हुनसक्छ। रित्तो, उसमा कुनै उमङ्ग छैन, उसमा कुनै आनन्द छैन, उसमा कुनै उत्साह छैन, उसको जीवनबाट कसैलाई आशिष मिलेको छैन, उसको जीवनबाट कसैलाई उत्साह मिलेको छैन, उसको जीवनमा ईश्वर भक्तिको फलहरू छैन। सायद ऊ संसारको नजरमा फलदायी, संसारको नजरमा भौतिक प्रशस्ताले भरिपूर्ण देखिन सक्छ, तर परमेश्वरको नजरमा ऊ अझै पनि फलविहीन हुन सक्छ। यसकारण प्रियहरू, हामी होसियारी हुनुपर्छ। तपाईँ र मेरो पापले, तपाईँ र मेरो अनाज्ञाकारिताले तपाईँ र मलाई फलविहीन तुल्याउन सक्छ। आत्मिक रूपमा हामी रित्तो हुन सक्छौँ। भौतिक रूपमा होला केही, कसैले भन्दा अरूले भन्दा तपाईँले केही मिठो खानु होला, अरूले भन्दा केही राम्रो लगाउनु होला, अरूको भन्दा तपाईँको भौतिक अवस्था केही सुधार होला, तर तपाईँ रित्तो रित्तो हुन सक्नुहुन्छ। जब येशूले आफ्नो चेलाहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो, यूहन्नाको पुस्तक 15 अध्यायमा उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, दाखको बोट म हुँ, साँचो दाखको बोट म हुँ, तिमीहरू मेरा हाँगाहरू हौ, तिमीहरू ममा रह्यो भने तिमीहरूले फल फलाउनेछौ। त्यसको केही तल उहाँले भन्नुभएको छ, यदि तिमीहरू ममा रह्यो र मेरा वचन तिमीहरूमा रह्यो भने तिमीहरूले फल फलाउनेछौ। येशूले के भन्दै हुनुहुन्थ्यो? यदि तिमीहरू विश्वासद्वारा मेरो वचनमा रहिरह्यो र मेरो वचन अनुसार तिमीहरू जियो भने तिमीहरूले के गर्नेछ? फल फलाउनेछ।
कसरी हामी ख्रीष्टमा टाँसिएर, ख्रीष्ट जो साँचो दाखको बोट हुनुहुन्छ उहाँमा टाँसिएर हामी फल फलाउन सक्छौँ? जब हामी विश्वास र आज्ञाकारिताद्वारा ख्रीष्टको वचनमा हामी रहिरहन्छौँ, हामीले फल फलाउन सक्छौँ। र त्यो फल के हो? गलाती 5:22 र 23 पदले हामीलाई बताउँछ। पवित्र आत्माको फल यही हो, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम। यी सबै फलहरू हामीमा देखिँदछ। प्रियहरू, तपाईँ र म पापदेखि होसियारी हुनुपर्छ। तपाईँ र मैले अनाज्ञाकारिताको सानो अंशलाई पनि हामीले त्याग्नुपर्छ। सायद त्यो अरू कसैले नदेखेको अनाज्ञाकारिता होला, सायद तपाईँ र परमेश्वरले मात्र देख्नुभएको अनाज्ञाकारिता होला, सायद तपाईँको आफ्नो निजी कोठामा, बन्द कोठामा, झ्याल र ढोकाभित्र तपाईँले गर्नुभएको सानो अनाज्ञाकारिताका कुराहरू होलान्। यदि तपाईँले त्यसलाई पालिराख्नुभयो भने, त्यसलाई समातिराख्नुभयो भने, त्यसलाई पक्रिराख्नुभयो भने एक दिन तपाईँलाई त्यो अनाज्ञाकारिताले, त्यो पापले, त्यो गुप्तमा तपाईँले कसैले नदेखाएर, कसैलाई नदेखाएर गर्नुभएका कुराहरूले तपाईँलाई रित्तो रित्तो तुल्याउँछ। पापले हामीबाट, अनाज्ञाकारिताले हामीबाट मुक्तिको उमङ्ग खोसेर लैजान्छ। जब दाउदले पाप गरे, बत्शेबासँग उनले व्यभिचार गरे, दाउदले पश्चाताप गर्ने बेलामा भजन सङ्ग्रह 51मा दाउदले भनेको छ, मुक्तिको उमङ्ग फेरि मलाई दिनुहोस्। किनकि उनले पाप गर्दा उनले मुक्तिको उमङ्गलाई गुमाएका थिए। यदि हामी साँच्ची नै हामी विश्वासी जीवन, हामी विश्वासी हौँ, विश्वास गर्छौँ भन्छौँ, तर हाम्रो जीवनमा पापको अवशेषहरू, अनाज्ञाकारिताहरू, गुप्त अनाज्ञाकारिताहरू छन् भने त्यसले तपाईँलाई मुक्तिको उमङ्गमा रमाउन, तपाईँले पाउनुभएको त्यो अनन्त आशिषमा रमाउनदेखि तपाईँलाई पछाडि लैजान्छ। तपाईँ सङ्गतिमा रमाउन सक्नुहुन्न, तपाईँ परमेश्वरमा रमाउन सक्नुहुन्न, परमेश्वरका वचनहरूमा तपाईँको हृदय आनन्दले गदगद हुँदैन, परमेश्वरका वचनहरू, परमेश्वरको सङ्गतिहरूमा तपाईँको हृदय उत्साहले भरिँदैन। तपाईँलाई कति छिटो यो वचन सकिन्छ, सङ्गति सकिन्छ र म यो कोठाबाट जान पाउँछु र मैले सबै कुराहरू सुन्न नपरोस् भन्ने हुनसक्छ। तपाईँ चर्चमा हुन सक्नुहुन्छ, विश्वासीको बिचमा हुन सक्नुहुन्छ, तर परमेश्वरको सत्यताले तपाईँको हृदयलाई प्रज्वलित र आनन्दित नतुल्याएको हुनसक्छ। यदि तपाईँ पापमा हुनुहुन्छ भने तपाईँले मुक्ति गुमाउनुहुन्न। र एउटा विश्वासी साँचो गरी ऊ नयाँ गरी जन्मेको छ भने ऊ सधैँको लागि मुक्ति पाउँदछ, तर उसको विश्वासी जीवन शून्यता र फलविहीनता भएर जान सक्छ। यदि ऊ अनाज्ञाकारितामा जिएको छ, यदि उसको जीवनमा पाप छ भने ऊ त्यो दुःखदायी अवस्था, रित्तो अवस्था, शून्य अवस्था भएर जान सक्छ। वास्तवमा प्रेम र आनन्द चाहिँ परमेश्वरबाट आउने कुरा हो र परमेश्वरले पवित्र आत्माद्वारा हामीलाई दिनुहुन्छ, किनकि प्रेम र आनन्द पवित्र आत्माको फल हो। तर जब तपाईँ र मैले पाप गर्छौँ, एफिसी 4 अध्यायको 30 पदले हामीलाई बताउँछ कि पवित्र आत्मालाई दुखी नतुल्याऊ। जुन आत्माले तपाईँ र मलाई प्रेम र आनन्द दिने हो, जुन आत्माले तपाईँ र मलाई शान्ति दिने हो, जुन आत्माले तपाईँ र मलाई सन्तुष्टि दिने हो, जुन आत्माले तपाईँ र मलाई परमेश्वरका कुराहरूमा उमङ्ग र आनन्द भरिदिने हो, त्यो आत्मालाई दुखी तुल्याएर तपाईँ र म हाँस्न सक्दैनौँ। यदि हामीले पाप गर्छौँ भने हामीले पवित्र आत्मालाई दुखी तुल्याउँछ र यदि पवित्र आत्मालाई दुखी तुल्याउँछ भने तपाईँ हाँस्न सक्नुहुन्न। हो, अविश्वासी पाप गरेर पनि हाँस्न सक्छ, रमाउन सक्छ, उसको लागि पापमा ऊ आनन्द भेटाउन सक्छ, तर विश्वासीको लागि तपाईँ र म सधैँ दोषमा जिउनुपर्छ। यदि तपाईँ पापमा हुनुहुन्छ, अनाज्ञाकारितामा हुनुहुन्छ र तपाईँको हृदय आनन्दले भरिएको छैन, तपाईँको हृदय परमेश्वरको सत्यताहरूले, परमेश्वरले तपाईँलाई ख्रीष्टमा दिनुभएको आशिषहरूले तपाईँ आनन्दित हुनुभएको छैन भने तपाईँको वरिपरि परमेश्वरले राख्नुभएका मानिसहरूसँगको तपाईँको सम्बन्ध राम्रो हुँदैन, तपाईँको सङ्गति राम्रो हुँदैन। तपाईँलाई सानो कुरामा पनि के लाग्छ? झिझो लाग्छ, रिसाउनुहुन्छ, क्रोधित हुनुहुन्छ, तपाईँले जवाब फर्काउनुहुन्छ, उनीहरूसँग वाद विवाद गर्नुहुन्छ। तपाईँले आफैलाई विचार गर्नुहोस्, तपाईँ खुसीले भरिएको क्षणमा तपाईँले कति पटक के गर्न सक्नुहुन्छ? कडा शब्दहरूलाई, कडा व्यवहारहरूलाई पनि तपाईँले पचाउन सक्नुहुन्छ, किनकि तपाईँ आनन्दित हुनुहुन्छ र तपाईँको सेन्सले, तपाईँको भावनाले ठिक प्रकारले काम गर्छ। तर कहिलेकाहीँ जब हामी आनन्दित छैनौँ, भित्रमा हामी पीडा छौँ, हामी पापमा छौँ र हामीमा उमङ्ग छैन। साना साना कुराहरूमा पनि हामी के गर्छौँ? रिसाउँछौँ, झर्किन्छौँ। र अझै हामी उसको पाप नहुँदा, उसको कमजोरी नहुँदा पनि हाम्रो आफ्नै पापको कारण हामी असन्तुष्टि भएको कारण, हाम्रो आफ्नै पापको कारण हाम्रो हृदयभित्र अशान्ति भएको कारण हामी अरूमाथि के गर्छौँ? खनिन्छौँ। त्यसपछि सम्बन्ध सङ्गति के हुन्छ? बिग्रिन्छ। तपाईँ विश्वासीहरूसँगको सम्बन्ध र सङ्गतिमा आनन्द मनाउन सक्नुहुन्न। यदि मात्र होइन, तपाईँले पवित्र जीवन जिउने शक्ति गुमाउनुहुन्छ। एकपटक हामीलाई सिकाउन आउने प्रोफेसरसँग म कुराकानी गरिराखेको थियो। उहाँले बताउनु भएको थियो कि अमेरिकामा धेरै चर्चमा आउने जवानहरू पोर्नोग्राफीमा, उनीहरू अश्लील भिडियो हेर्ने कुराहरूमा फसेको छ। र उहाँले भन्नुभएको थियो यसको कारणले जवानहरूले उनीहरूले शक्तिहीन महसुस गर्छ। उनीहरू यी सबै कुरा हेरेको कारण उनीहरूको विवेकमा उनीहरूलाई दोस्याउँछ र उनीहरू परमेश्वरको लागि काम गर्ने शक्ति गुमाएका छन् र उनीहरू शक्तिविहीन, उनीहरू चाहिँ एकदमै कमजोर महसुस गर्छन् भनेर उहाँले बताउनु भएको थियो। साँच्चै नै तपाईँ र मैले लुकेर गुप्तमा गरेका पापले हामीलाई परमेश्वरको सेवा गर्ने शक्तिदेखि कमजोर तुल्याउँछ। किनकि तपाईँलाई त थाहा छ नि, अरू कसैले तपाईँको पाप नदेखे पनि त्यो पाप तपाईँलाई थाहा छ। घरिघरि तपाईँ बोल्दै गर्दा, प्रभुको सेवा गर्दै गर्दा तपाईँको विवेकले तपाईँलाई दोस्याइरहन्छ, त ढोगी, त कपटी, तैँले अरूलाई भन्छस् तर आफूले गर्दैनस्। प्रियहरू, हाम्रो पाप र हाम्रो अनाज्ञाकारिताले हामीलाई हाम्रो मुक्तिको आनन्द गुमाउँछ। हामीले सङ्गति र सम्बन्धको आनन्द गुमाउँछ। यसले हामीलाई आत्मिकी शक्तिमा पनि ह्रास बनाउँदछ। जब तपाईँले याद गर्नुहोस्, आफैलाई सोच्नुहोस्, जुन दिन तपाईँ सङ्गति आउँदै गर्दाखेरि कसैसँग झगडा गरेर आउनुभएको छ, तपाईँहरूको झगडा सङ्गतिमा आउनुभन्दा अगाडि सेल्तिएको छैन, तपाईँ कसैसँग रिसाउनु भयो, तपाईँ कसैसँग क्रोधित हुनुभयो, चर्को बोली गर्नुभयो, अनि त्यो दिनको सङ्गति विचार गर्नुहोस्। त्यो दिनको सङ्गतिको आनन्द तपाईँले गुमाउनुहुनेछ। पाप र अनाज्ञाकारिता बहुत डरलाग्दो कुरा हो प्रियहरू। र हामी कहिलेकाहीँ पाप र अनाज्ञाकारितालाई हलुका लिन्छौँ। अरू मानिसले थाहा पायो भने चाहिँ यो साह्रै नराम्रो कुरा हो, तर थाहा पाएन भने चाहिँ यसको केही परिणाम हुँदैन। प्रियहरू, यो भ्रमदेखि तपाईँहरू निस्कनुहोस्। जवानहरू, मेरो बाबाले देखेको छैन, मेरो आमाले देखेको छैन, मेरो पास्टरले देखेको छैन, मेरो च्याट मेसेन्जर म डिलिट गर्न सक्छु, म कोसँग कुराकानी गरेँ मेरो सबै हिस्ट्रीहरू, मेरो ब्राउजर हिस्ट्री म डिलिट गर्न सक्छु, म सबैबाट बस्न सक्छु। तपाईँ आफैबाट, आफ्नो हृदयको आनन्दबाट, उमङ्गबाट तपाईँ बस्न सक्नुहुन्न। यदि तपाईँको जीवन त्यस्तो छ, तपाईँको जीवन लापरवाही छ, गोप्यतामा तपाईँ अनाज्ञाकारी भएर जिउनु भएको छ, सायद तपाईँको म्यासेज डिलिट भयो होला, तपाईँको च्याट हिस्ट्री डिलिट भयो होला, तपाईँको ब्राउजर हिस्ट्री डिलिट भयो होला, सायद तपाईँको पास्टरले तपाईँको पापलाई देख्नु भएन, सायद तपाईँको बाबा आमाले तपाईँको पापलाई देख्नु भएन, तपाईँ कोसँग कुरा गर्दैछ भने तपाईँको बाबा आमालाई थाहा भएन, तपाईँ के कुरा गर्दै हुनुहुन्छ तपाईँको बाबा आमाले थाहा पाउन सक्नुहुन्न। तर एक दिन याद गर्नुहोस्, एक दिन तपाईँ शून्यतामा पुग्नुहुनेछ। तपाईँको त्यो अनाज्ञाकारिताले तपाईँलाई रित्तो, फलविहीन, शक्तिहीन, आनन्दविहीन, अशान्ति तपाईँलाई तुल्याउनेछ। यसकारण पाप डरलाग्दो कुरा हो, यसकारण अनाज्ञाकारिता डरलाग्दो कुरा हो। यहाँनिर हामी हेर्छौँ भने उनीहरूको अनाज्ञाकारिताको कारणले उनीहरूले के गरेको छ? अनिकाल भोगेको छ। उनीहरू अनाज्ञाकारी भएको कारणले गर्दाखेरि उनीहरूले के गरेको छ? आफ्नो खाने लाउने भौतिक आवश्यकताहरू गुमाएको छ। धेरै पटक हामीलाई यस्तो लाग्न सक्छ कि हाम्रो समस्या भनेको बाहिरी कुराहरूको अभाव हो। मलाई राम्रोसँग लाउन छैन, मेरो परिवारको लागि मिठो खानेकुरा छैन, मेरो परिवारको लागि राम्रो बस्ने ठाउँ छैन, मेरो यो आवश्यकता पुरा भएको छैन, त्यो आवश्यकता पुरा भएको छैन। बाहिरी कुराहरूको अभावलाई हामीले के लाग्न सक्छ? हाम्रो समस्या भनेको त्यही कुरा, मेरो समस्या यी सबै कुरा भए त म सङ्गतिमा कति समर्पित हुने थियो होला, प्रभुको सेवामा कति समर्पित हुने थियो होला, मलाई टाउको दुखिराखेको छ, यी सबै कुराहरू जुटाउनको लागि मलाई हम्मे हम्मे परिराखेको छ। हामीलाई धेरै पटक बाहिरी कुराहरू समस्या लाग्न सक्छ, तर वास्तवमा प्रिय समस्या बाहिरको होइन, समस्या तपाईँ भित्र हृदयको हुनसक्छ। तपाईँसँग भएका कुराहरूमा सन्तुष्टि हुन नसक्नु तपाईँको समस्या हुनसक्छ।
तपाईँलाई परमेश्वरले दिनुभएका कुरामा तपाईँ अनाज्ञाकारी भएको कारणले तपाईँको हृदयले परमेश्वरले जुटाउनु भएका कुरामा आनन्दित हुन नसक्नु तपाईँको समस्या हुन सक्छ। समस्या खान लाउनु होइन, समस्या खान पाएको, जे खान पाएको छ त्यसमा आनन्दित हुन नसक्नु हुन सक्छ। समस्या राम्रो लाउन नसक्नुको होइन, तर समस्या तपाईँले जे लाउन पाउनु भएको छ त्यसमा आनन्दित र सन्तुष्टि हुन नसक्नु समस्या हुन सक्छ। यसकारण प्रियहरू, हाम्रो पापले हामीलाई हृदयको असन्तुष्टि, हृदयको रित्तोपना, हृदयको फलविहीनतातर्फ डोर्याउँछ। यसकारण हामी पश्चाताप गरौँ, फर्क्यौँ र प्रभुको चरणमा आउँ। उहाँमा कति आशिष छ, उहाँको आज्ञाकारिता, ईश्वर भक्तिको जीवन, विश्वासयोग्यताको जीवनमा कति आनन्द छ, उहाँमा आउनुहोस्, तपाईँले त्यो थाहा पाउनुहुनेछ। उहाँमा जिउनुहोस्, तपाईँले थाहा पाउनुहुनेछ। उहाँले भोकाहरूलाई पनि, भोकाएको पेटमा पनि आनन्दित हुने हृदय दिन सक्नुहुन्छ। उहाँले अभावमा पनि रमाउने हृदय दिन सक्नुहुन्छ। उहाँले खान नपाएको अवस्थामा पनि खुसी हुने हृदय उहाँले दिन सक्नुहुन्छ। किनकि हामीलाई उपदेशकले भन्छ कि भोजन जुटाउनु हुने, भोजन दिनुहुने र त्यसमा रमाउने सन्तुष्टि दिनुहुने पनि उहाँ नै हुनुहुन्छ। भौतिक कुराको प्रशस्तता हुने व्यक्तिसँग त्यसको आनन्द नहुन सक्छ, सन्तुष्टि नहुन सक्छ। परमेश्वरका कुराहरूमा उसको हृदय आनन्दित नभएको हुन सक्छ। तर तपाईँ र म साँच्ची नै हाम्रो अपराधहरूलाई, हाम्रो पापहरूलाई, हाम्रो गुप्त अनाज्ञाकारिताहरूलाई छोडेर हामी ख्रिस्टमा समर्पित हुन्छौँ भने वास्तवमा उहाँले हामीलाई आत्मिक रूपमा आशिषित तुल्याउनुहुनेछ र हाम्रो जीवन उहाँमा आनन्दित हुनेछ। आमेन। यस कारणले प्रियहरू, हामीले पहिलो बुँदामा हेऱ्यौँ पापको दुःखदायी परिणाम। पहिलो परिणाम, यसले हाम्रो जीवनलाई फलविहीन तुल्याउँछ। त्यसो भए अर्को दुःखदायी परिणाम के हो त? दोस्रो दुःखदायी परिणाम, यसले गलत समाधानतर्फ डोर्याउँछ। यसले हामीलाई गलत समाधानतर्फ, गलत उपायतर्फ हामीलाई डोर्याउँदछ। तपाईँले पद 1 को आदि अंश र 2 पदमा यो सबै कुराहरू पाउनुहुन्छ। यहाँनिर के भनेको छ? 1 को आदि पदबाट हेर्नुहोस् त, अनिकाल पर्यो, त्यसपछि के भनेको छ? अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुईजना छोराहरूलाई लिएर कहाँ गए? मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। अनि तल हामी हेर्छौँ भने 2 पदको अन्तमा पनि भनेको छ, तिनीहरू मोआबीहरूको देशमा गए र त्यहीँ बस्न लागे। तपाईँले एक पद राम्रोसँग सुन्नुभएको छ भने दोस्रो पदमा अथवा चाहिँ यहाँनिर हामी हेर्छौँ भने एक पदको सुरुको अंशलाई तपाईँले ध्यान दिएर सुन्नुभएको छ भने यहाँनिर एलिमेलेक र इजरायलीले गर्नुपर्ने कुरा के हो थाहा छ? एलिमेलेक र इजरायलीले गर्नुपर्ने कुरा के हो? समाधान के हो? यो समस्या, यो अनिकालको समाधान के हो? वास्तवमा यो अनिकालको समाधान चाहिँ पश्चाताप थियो, परमेश्वरतर्फ फर्किनु थियो। यदि उनीहरूको अनाज्ञाकारिताले उनीहरू अनिकालमा परेको छ भने, यदि साँच्ची नै उनीहरू यो श्रापबाट बस्न चाहन्छ, छुटकारा पाउन चाहन्छ भने उनीहरू पापको पश्चाताप गर्नुपर्ने थियो र उनीहरू परमेश्वरतर्फ फर्किनु पर्ने थियो। जुन दिन परमेश्वरतर्फ उनीहरू पश्चाताप गरेर फर्किन्थ्यो, परमेश्वरले उनीहरूको बीचबाट यो अनिकाललाई उहाँले हटाउनु हुने थियो। तर तपाईँ र मैले यहाँ एलिमेलेकले यसो गरेको देख्दैनौँ। एलिमेलेकले के गरे? उनले आफ्नो परिवारलाई उठाए र उनी के गरे? मोआब देशमा बसोबास गर्न गए। बल्ल बुझ्दै हुनुहुन्छ एलिमेलेकले गरेको कुरा कति अनाज्ञाकारी थियो, कति गलत थियो। तपाईँ र मेरो लागि हाम्रो मानवीय दृष्टिले सही नै लाग्छ। अनिकालबाट बचाउन आफ्नो परिवारलाई बिचरा आफ्नो छोराछोरीलाई के खुवाउला के लाउला भनेर ऊ मोआबमा गएको छ त होइन। परमेश्वरको माग के थियो? पश्चाताप गरेर परमेश्वरमा फर्किनु पर्ने थियो। तर ऊ के गरे? परमेश्वरमा पश्चाताप गरेर फर्किनुको साटो, परमेश्वरतर्फ पश्चाताप गरेर परमेश्वरतर्फ भाग्नुको साटो, परमेश्वरलाई तपाईँ नै हाम्रो मालिक, तपाईँ नै हाम्रो परमेश्वर, तपाईँ नै हाम्रो उद्धारकर्ता, हामीलाई जुटाउनु हुने पालनहार परमेश्वर तपाईँ नै हुनुहुन्छ, तपाईँले नै हामीलाई सहायता गर्नुहोस् भन्नुको साटो उसको अनाज्ञाकारिताको कारण, उसको हृदयको कठोरताको कारण उसले अर्को गलत स्टेप उठायो। ऊ आफ्नो परिवार उठायो र ऊ मोआबीहरूको देशमा गयो। फेरि यहाँनिर तपाईँलाई अझै पनि मैले गल्ती त देख्दिनँ भन्ने लाग्न सक्छ, अझै पनि म एलिमेलेकको गल्ती देख्दैन। तपाईँलाई थाहा छ ऊ कहाँ गएको छ भन्ने कुराले यसको अर्थलाई बुझ्न सहायता गराउँछ। ऊ कुन देशमा गयो भन्ने कुराले एलिमेलेकको निर्णय कति गलत थियो, एलिमेलेकको समाधान कति गलत थियो भन्ने कुरालाई बताउँदछ। प्रियहरू, यो मोआब देश कुन देश हो त? मोआब देश ऊ बस्न जाँदै गर्दाखेरि ऊ कुन देशमा गएको छ भन्ने कुराको इतिहास हामीले खोटल्नुपर्छ। मोआबीहरू को हुन्? तपाईँले उत्पत्ति 19 अध्याय हेर्नुभयो भने, अहिले पल्टाउनु पर्दैन, 36 र 37 पदमा त्यहाँनिर जब सदोम र गमोराको विनाश भयो, त्यसपछि लोटले आफ्नो दुईजना छोरीहरूलाई लिएर उनीहरू पहाडी देशमा बसोबास गर्न गए। र लोटको दुईवटा छोरीहरूले के गरे थाहा छ? जब उनीहरू पहाडी देशमा ओडारमा बस्दै थिए, उनीहरूले भने कि अब हाम्रो लागि विवाह गर्नको लागि कुनै पुरुषहरू यो पृथ्वीमा छैन, अब के गरौँ, हाम्रो बुवालाई रक्सी खुवाएर मत्याउँ र बुवाद्वारा हामीले के गरौँ, सन्तान उत्पादन गरौँ। यहाँनिर चाहिँ दुवैजना छोरीहरू, जेठी र कान्छी दुवैजनाले बाबालाई के गरे, रक्सी खुवाए, मत्याए र उनीहरू आफ्नै बुवाबाट गर्भवती भइन् र उनीहरूले सन्तान जन्माइन् र जेठी छोराको सन्तान हो मोआबीहरू। व्यभिचारमा जन्मिएको, आफ्नै बुवाको सम्बन्धबाट जन्मिएका मानिसहरू हुन् यी मोआबीहरू। उनीहरू व्यभिचारी पुस्ताहरू हुन्, व्यभिचारी वंश हुन्। लोटकी जेठी छोरीबाट, जेठी छोरीले लोटबाट जन्माएकी वंश हामी यहाँनिर पाउँदछौँ। त्यति मात्र होइन, गन्तीको पुस्तक 22 देखि 25 अध्याय हेर्छौँ भने जब इजरायलीहरू कनान देशमा जानको लागि उनीहरू मरुभूमिको यात्रा हुँदै आएको थियो, यो मोआबीहरूले उनीहरूलाई उनीहरूको भूमि भएर जान दिएन। तिमीहरूलाई हाम्रो भूमिबाट के गर्दैन, हामी जान दिँदैनौँ भनेर उनीहरू भने। उल्टै उनीहरूले चाहिँ मोआबको राजा बालाकले अगमवक्ता बालामलाई बोलाएर यिनीहरूलाई श्राप दिनको लागि लगाउँछन् इजरायलीहरूलाई। जब जब बालाम श्राप दिनको लागि उसले मुख खोल्छ, परमेश्वरले उसको मुखबाट आशिष निकाल्नुहुन्छ। र अन्तमा थाहा पायो कि इजरायलीहरूलाई श्राप दिनै नसक्दो रहेछ भनिसकेपछि 25 अध्यायमा त्यहाँनिर इजरायलीहरूलाई मोआबीहरूले मूर्ति पूजामा बोलाएको छ। उनीहरूको स्त्रीहरूसँग इजरायलीहरू चाहिँ मोहित भएका छन्। उनीहरू मूर्ति पूजाको साथसाथै व्यभिचारको पापमा फसेको छ र यसको कारणले इजरायली जातिमाथि परमेश्वरको क्रोध आएको हामी देख्छौँ। यो त्यो जाति हो जो व्यभिचारबाट उत्पन्न भएको थियो। यो त्यो जाति हो जसले इजरायलीहरूलाई भोजन र रोटीले स्वागत गरेन। यो त्यो जाति हो जसले इजरायलीहरूलाई मूर्ति पूजा र व्यभिचारमा फसाए। यो त्यो जाति हो जसले इजरायलीहरूलाई उनीहरूलाई विनाश गर्नको लागि उनीहरूलाई श्राप दिने योजना तय गरेको थियो। यस कारणले व्यवस्थाको पुस्तक 23 अध्यायमा परमेश्वरले यो जातिको विषयमा यसरी भन्नुभएको छ। व्यवस्था 23 को 3 देखि 6 पदमा यहाँनिर यसरी भन्छ, अम्मोनी वा मोआबी परमप्रभुको सभामा पस्ने छैन। कसले? परमप्रभुले भन्दै हुनुहुन्छ। 10 पुस्तासम्म उनीहरूको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन, किनभने तिनीहरू मिश्रबाट आउँदा भोजन र पानी दिएर उनीहरूले तिनलाई स्वागत गरेनन्। उनीहरूले आराम नाहरैमको पटोरमा बस्ने बोरका छोरा बालामलाई तिमीहरूलाई श्राप नभनी पैसा दिएर बोलाए। तापनि परमप्रभु तिमीहरूका परमेश्वरले बालामको कुरा सुन्नु भएन, तर उहाँले त्यो श्रापलाई आशिषमा परिवर्तन गर्नुभयो, किनभने उहाँले तिनीहरूलाई अथवा तिमीहरूलाई माया गर्नुहुन्छ। तिमीहरूले बाचुन्जेल, याद गर्नु 6 पद, तिमीहरूले बाचुन्जेल अम्मोनी र मोआबीहरूसँग मित्रताको सन्धि नबनाउनु। परमेश्वरले प्रष्टसँग मोआबीहरूसँग सङ्गत नगर्नलाई, मित्रताको सन्धि नबनाउनलाई परमेश्वरले कडा आज्ञा दिनुभएको थियो। अनि एलिमेलेक त्यही देशमा त्यही मानिससँग बसोबास गर्न गएको छ, त्यही मानिसहरूसँग भोजनको खोजीमा ऊ पुगेको छ। कस्तो विडम्बना, कस्तो दुःख लाग्दो कुरा। अझ विडम्बना यो छ कि एलिमेलेक त्यो ठाउँमा गएको छ, त्यो देशमा गएको छ, जुन देशले मिश्रबाट आउँदा उनीहरूलाई भोजन र पानी दिएर स्वागत गरेनन्। इजरायलीहरूलाई जब उनीहरू कनान देशतर्फ जाँदै थियो, भोजन र रोटीले स्वागत गरेन। अहिले त्यही भोजन र रोटी खोज्दै, त्यो भोजन र पानी खोज्दै एलिमेलेक कहाँ पुगेको छ? मोआबीहरूको शरणमा पुगेको छ। कस्तो विडम्बना, कस्तो दुःखदायक कुरा। जसले उनीहरूलाई भोजन दिएन, जसले उनीहरूलाई पानी दिएर स्वागत गरेन, त्यही देशमा भोजन र पानी खोज्नको लागि ऊ गएको छ। यो पूर्ण रूपमा उसको अनाज्ञाकारिता, उसको अनाज्ञाकारिताको कारणले उसले पश्चाताप होइन, तर अर्को ठुलो पाप गर्न पुगे। उनले नजानुपर्ने देशमा आफ्नो परिवारलाई लिएर गएको छ, जुन देशले उनीहरूलाई व्यभिचारमा पुर्याएको थियो, जुन देशले उनीहरूलाई मूर्ति पूजा र व्यभिचारमा फसाएको थियो, त्यही देशमा उनी गएको छ। र के थाहा उनको छोराहरू पनि व्यभिचार र मूर्ति पूजामा र मोआबीहरूसँगको विवाह र साँठगाँठमा बाँधिन्छन् कि, यो कुरा त एलिमेलेकले विचार गरेको थियो। तर हामी हेर्छौँ भने 3 र 4 पदमा ठिक त्यही भएको छ। उसको छोराहरूले मोआबी स्त्रीहरूलाई विवाह गरेको छ।
उनको अनाज्ञाकारिताको कारणले, उनको हृदयको कठोरताको कारणले उनले परमेश्वरतर्फ फर्किएर पश्चाताप गर्न र परमेश्वरसँग प्रभु तपाईँले नै हामीलाई जुटाइदिनुहोस् भनेर परमेश्वरसँग गुहार गर्नको साटो ऊ चाहिँ के गर्यो, एउटा संसारिक मानिसको साथमा देशमा, त्यो पनि इजरायलीहरूको सधैँको शत्रु, जुन देशका मानिसहरूको सँग सम्बन्ध र सङ्गति नगर्न अथवा सन्धि नगर्न परमेश्वरले भन्नुभएको थियो, त्यो मानिसहरूको बिचमा उनी गएका छन्। अझै अर्को विडम्बना के हो थाहा छ? अर्को विडम्बना यो पनि हो कि एलिमेलेक नाउँको अर्थ मेरो परमेश्वर राजा हुनुहुन्छ। My God is king, my God is king. एलिमेलेकको अर्थ एलिमेलेक, एली भनेको एल परमेश्वर, अनि त्यसपछि मेलेक भनेको किङ, परमेश्वर राजा हुनुहुन्छ, मेरा परमेश्वर राजा हुनुहुन्छ। एलिमेलेकको नाउँमा के छ भन्दाखेरि मेरा परमेश्वर राजा हुनुहुन्छ, तर उसको नाउँमा मात्र सीमित छ, उसको हृदयमा आफ्नो राजाप्रति विश्वास छैन, आफ्नो राजाप्रति समर्पणता छैन, अधीनता छैन, आफ्नो राजाको चरणमा ऊ गएको छैन। ऊ मोआबको राजा, शत्रु राजाको चरणमा आफ्नो नानीहरूको लागि, आफ्नो पेटको लागि भोजन र पानी खोज्न गएका छन्। र वास्तवमा भोजन र पानी कसले दिनुहुन्छ? स्वर्गका राजाले दिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ। वास्तवमा इजरायलीहरूलाई भोजन जुटाउने को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। पानी जुटाउने को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। नपत्याए तपाईँले प्रस्थानको पुस्तक, लेबीको पुस्तक, गन्तीको पुस्तक पढ्नुहोस्। स्वर्गबाट मन्ना खसालिदिनेको परमेश्वर, बत्ताइ चरा पठाइदिनेको परमेश्वर, चट्टानबाट फुटाएर पानी खुवाउनेको परमेश्वर। के त्यो मरुभूमिमा परमेश्वरले उनलाई भोजन जुटाउनु भएन? के रोटी जुटाउनु भएन? के उनीहरूलाई बत्ताइ चरा जुटाउनु भएन? के उनीहरूलाई तिर्खाएको बेलामा पानी जुटाउनु भएन? जुटाउनु भयो। त्यो विश्वास कहाँ गयो? त्यो भरोसा कहाँ गयो? एउटा संसारिक राजाको चरणमा पुगेको छ, एउटा देशको चरणमा पुगेको छ, जुन देशले सदैव उनीहरूसँग शत्रुताको व्यवहार गर्थ्यो। यी सबै किन भयो थाहा छ? एलिमेलेकको हृदयको कठोरताको कारणले, एलिमेलेकको अनाज्ञाकारिताको कारणले। र यसले एलिमेलेकलाई मात्र जनाएको छैन, यसले सारै इजरायलको हृदय कस्तो थियो भन्ने कुरालाई देखाउँदैछ। एलिमेलेक त एउटा पात्र मात्रै थियो, तर इजरायलीहरू पश्चाताप गर्नको लागि उनीहरूको हृदय कठोर भएको थियो। उनीहरू बरु अनाज्ञाकारितामा जिउन चाहन्छ। यति मात्र होइन, एलिमेलेक उसको लागि मात्र होइन, एलिमेलेक उसको वरिपरि हुने अरू मानिसहरूको लागि पनि खराब उदाहरण थियो। उनले अरू मानिसहरूलाई पनि गलत ठाउँमा भोजन खोज्नलाई देखाइराखेको छ, उदाहरण दिइराखेको छ। कस्तो अवस्था छ यहाँनिर। एलिमेलेकको अनाज्ञाकारिताले के गरेको छ? एलिमेलेकलाई गलत निर्णय लिनको लागि दोहोऱ्याएको छ अथवा दोहोऱ्याएको छ, गलत निर्णयतर्फ उसलाई धकेलेको छ। अन्तत उसले पश्चातापको साटो उसले के गर्यो? गलत समाधान रोज्यो। उसले पश्चाताप गरेर परमेश्वरमा फर्किनुको साटो उसले मोआब देश रोज्यो। उसले भोजनको लागि परमेश्वरसँग बिन्ती गर्नुको साटो उसले मोआबसँग बिन्ती गर्न रोज्यो। उनको अनाज्ञाकारिताको कारण, उनको हृदयको कठोरताको कारण उनले गलत समाधान, गलत बाटो पक्रियो। प्रियहरू, पापले यसरी हामीलाई दुःखदायी अवस्थामा पुर्याउँछ। यदि हाम्रो हृदय परमेश्वरतर्फ हामी झुकिनौँ, परमेश्वरतर्फ नम्र गरेनौँ, हाम्रो हृदय कठोर गरेर हामी अनाज्ञाकारितामा जिइरहेको भने तपाईँले एउटामाथि अर्को, एउटामाथि अर्को पाप गर्दै जानुहुन्छ। तपाईँ गलत समाधानतर्फ, गलत बाटोतिर आफ्नो पाइला लम्काउनुहुन्छ। उत्पत्तिको पुस्तक 4 अध्यायमा तपाईँले अर्को एकजना व्यक्ति पाउनुहुन्छ जसले सही गर्ने ठाउँ हुँदाहुँदै उसको हृदयको कठोरता र अनाज्ञाकारिताको कारणले उसले गलत छनौट गर्यो। तपाईँलाई यो घटना राम्रोसँग थाहा छ। यो चाहिँ हाबिल र कैयनको घटना हो। उत्पत्ति 4 अध्यायमा हाबिल र कैयनले दुवैजनाले परमेश्वरको अगाडि उनीहरूले भेटी चढाउँछ। परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुहुन्छ र परमेश्वरले कैयनको भेटी ग्रहण गर्नुहुन्न। अनि कैयनको मुख अँध्यारो हुन्छ, ऊ रिसाउँछ, क्रोधित हुन्छ र परमेश्वरले उसको मुख अँध्यारो हुँदै गर्दाखेरि परमेश्वरले कैयनसँग भेटघाट गर्छ र परमेश्वरले भन्नुहुन्छ, ए कैयन, यदि तैँले ठिक गरिस् भने के त परमेश्वरको अगाडि ग्रहणयोग्य हुँदैनस् र? यदि तैँले जे ठिक गरिस् भने के साँच्चै तँलाई म ग्रहण गर्दिनँ र? तर उसले ठिक रोजेन। परमेश्वरले भन्नुभएको थियो, तर यदि तैँले ठिक गरिनस् भने पाप तेरो ढोकैमा ढुकी बसेको छ। एउटा शिकार खेल्न गएको एकदम भोकाएको सिंहले शिकारलाई कुरेर झम्टिन लाए जस्तै पापले तेरो ढोकामा बसेर त कति बेला निस्किन्छ र झम्टिम र निलम भनेर हेरिराखेको छ। परमेश्वरले उसलाई चेतावनी दिनुभएको थियो। तर के गर्यो थाहा छ कैयनले? के गर्यो?
प्रभु मैले त गलत भेटी चढाएछु, मैले तपाईँलाई राम्रो भेटी चढाउँछु। उसले आफ्नो पापको पश्चाताप गरेर परमेश्वर कहाँ गएर उसले आफ्नो गल्तीलाई सुधारेन। उनले आफ्नो भाइलाई के भने, भाइ जाम तिमी र म हो के गरौँ खेतमा जाउँ भनेर आफ्नो भाइलाई फकाई फकाई खेतमा लगेर आफ्नो भाइको हत्या गरिदिए। अनाज्ञाकारिताले गलत बाटोमा डोर्याउँछ, अनाज्ञाकारिताले गलत परिणाममा डोर्याउँछ, अनाज्ञाकारिताले गलत समाधानमा डोर्याउँछ। उसको लागि अझै पनि स्वीकार हुने बाटो थियो, उसको लागि अझै पनि स्वीकार हुने परमेश्वरले उपाय दिनुभएको थियो, र पनि उसको अनाज्ञाकारिताको कारणले उसले गलत नै के गर्यो, चुन्यो। यहाँ ठिक एलिमेलेकले पनि त्यस्तै गरेको पाउँछौँ। यसरी हामी देख्छौँ कि अनाज्ञाकारिताले तपाईँ र मलाई गलत निर्णयतर्फ, गलत बाटोतर्फ डोर्याउँदछ। प्रियहरू, हाम्रो जीवनमा कुनै पापहरू छन् भने, तपाईँ र मेरो जीवनमा हामीले कुनै पापहरू गरेका छौँ, हाम्रो जीवनमा कुनै अनाज्ञाकारिता छ भने तपाईँलाई थाहा छ परमेश्वरले तपाईँबाट सुन्न चाहेको प्रतिक्रिया के हो? पश्चाताप। उहाँले तपाईँबाट सुन्न चाहेको वाक्य यही हो, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको विरुद्धमा गरेँ। तर हामी धेरै पटक के गर्छौँ? प्रभु मेरो अवस्था यस्तो थियो, तपाईँलाई थाहै छ मेरो छिमेकी त्यस्तो थियो, प्रभु तपाईँलाई थाहै छ ऊ त्यसले मलाई यस्तो भनेको थियो, प्रभु तपाईँलाई थाहै छ मेरो श्रीमती कस्तो छ, प्रभु तपाईँलाई थाहै छ मेरो श्रीमान कस्तो छ, तपाईँले देख्नुहुन्छ नि मेरो श्रीमान यस्तो छ, होइन? परमेश्वरले यी सबै कुरा सुन्न चाहनुहुन्न। उहाँले के भन्नुहुन्छ, यी सबै कुरालाई छेउमा राख, म के सुन्न चाहन्छु? चाहे जति नै ठुलो पाप नहोस्, चाहे जति नै ठुलो गल्ती होस्, परमेश्वरले के सुन्न चाहनुहुन्छ? प्रभु मलाई क्षमा गर्नुहोस्, मैले के गरेँ? गल्ती गरेँ, मैले आज्ञा भङ्ग गरेँ, मैले तपाईँको पवित्रतालाई भङ्ग गरेँ। यसकारण प्रियहरू, यदि हाम्रो जीवनमा पाप छ भने, हाम्रो जीवनमा हामीले कुनै गल्ती गरेका छौँ भने, या हामी पछि अगाडिको दिनमा गर्छौँ भने, तपाईँ र मेरो लागि एउटै उपाय छ, तपाईँ र मेरो लागि एउटै समाधान छ। परमेश्वरले हामीलाई माग गर्नुभएको एउटै सही कुरा छ, त्यो भनेको चाहिँ तपाईँ र मेरो गल्तीलाई हामी स्वीकार गर्ने र परमेश्वरतर्फ फर्किने। सानो नानीहरू, कहिलेकाहीँ तपाईँबाट गल्ती हुनसक्छ, तपाईँले कामहरू बिगार्न सक्नुहुन्छ। तपाईँको लागि उपाय भनेको के हो थाहा छ? तपाईँ बाबा आमा कहाँ गएर, बुवा आमा मैले यस्तो गल्ती गरेँ, मबाट यस्तो गल्ती हुन गयो, मलाई क्षमा गर्नुहोस्। तपाईँको उपाय भनेको त्यही हो। तर तपाईँको हृदय यदि कठोर छ भने र तपाईँ अनाज्ञाकारितामा जिउन चाहनुहुन्छ र जिउँदै हुनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ? अब कसरी मेरो बाबालाई म उल्लु बनाउन सक्छु, कसरी मेरो आमालाई म झुट बोलेर के गर्न सक्छु, उल्लु बनाउन सक्छु। अनि तपाईँले के गर्नुहुन्छ? झुट बोल्नुहुन्छ, तपाईँले गलत बाटो तय गर्नुहुन्छ। तपाईँको हृदयको अनाज्ञाकारिता र कठोरताले तपाईँलाई के गर्छ? गलत बाटोतर्फ डोर्याउँछ। बरु नम्र भएर तपाईँले जानुहोस्, बाबा मम्मीलाई भन्नुहोस् मैले गल्ती गरेँ, सायद एक थप्पड लगाउनु होला, त्यसपछि एकछिन फेरि मुसार्नुहुन्छ, दुख्यो दुख्यो भनेर माया गरेर फेरि एकछिनपछि मुसार्नुहुन्छ, होइन? तपाईँले गाली गर्नु होला, त्यसपछि एकछिन फेरि अँगालो मारेर तपाईँले सम्झाउनुहुन्छ। हुने त यति नै हो नि, होइन? तर यदि तपाईँको अनाज्ञाकारिताको कारण, यदि तपाईँको हृदयको कठोरताको कारण तपाईँले गलत मार्ग छान्नुभयो भने तपाईँलाई थाहा छ त्यो झुटपछि अर्को झुट, त्यसपछि अर्को झुट, अर्को झुट, अर्को झुट, अर्को झुट, र जिन्दगीभर त्यो झुटको सहारामा तपाईँ जिउनु पर्ने हुन्छ। यस कारणले हाम्रो अनाज्ञाकारिता र हाम्रो पापले हामीलाई के गर्छ भन्दाखेरि गलत समाधानतर्फ डोर्याउँदछ। एलिमेलेकको जीवनमा हामी त्यही देख्छौँ। उनले पश्चाताप गरेर परमेश्वरमा फर्किनु पर्ने थियो, परमेश्वरमा भरोसा गर्नुपर्ने थियो, तर उनले के गरे भन्दाखेरि उनले त्यो कुरा गर्न छोडेर उनी बाहिरी सहारातर्फ, अर्को उपायतर्फ लाग्यो, जुन उपाय के थियो? गलत थियो। यसकारण प्रियहरू, आज तपाईँ र मेरो जीवनमा पनि सायद हामीले पाप गरेको क्षणमा त पश्चाताप गर्नै पर्छ, किनकि परमेश्वरको माग भनेको के हो? पश्चाताप हो। परमेश्वरले हाम्रो मुखबाट सुन्न चाहने शब्द भनेको के हो? सरी, I am sorry, प्रभु मलाई क्षमा गर्नुहोस्। र यदि तपाईँले क्षमा गर्नुहुन्छ भने पहिलो यूहन्ना 1:9 तपाईँले प्रतिज्ञा गर्छ कि यदि हामीले आफ्नो पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। प्रियहरू, तपाईँको जीवनमा यदि कुनै यस्तो पापहरू आयो, या तपाईँले जानी वा नजानी, या तपाईँले पाप आफ्नो जीवनमा कुनै परमेश्वरको वचन विरुद्ध गर्नुभएको छ भने तपाईँले पश्चाताप गर्नुहोस् र प्रभुसँग फर्किनुहोस्। उहाँले तपाईँको पापलाई क्षमा गर्नुहुनेछ र तपाईँको हृदयमा अझै बढी आनन्द र सन्तुष्टि उहाँले भरिदिनुहुनेछ।
तपाईँ परमेश्वरतर्फ फर्कनुहोस्। र आज जतिजना ख्रीष्टमा विश्वास गर्नुभएको छैन, तपाईँ विश्वासी हुनुहुन्न, आफ्नो विश्वास ख्रीष्टमा राख्न बाँकी छ, तपाईँको लागि पनि परमेश्वरको माग यही हो, किनकि तपाईँको जीवनमा पनि पापहरू छ। बाइबलले भन्छ कि हरेक मानिसले पाप गरेको छ र परमेश्वर कहाँ पुग्नदेखि चुकेको छ। र तपाईँलाई पनि परमेश्वरले भन्नुहुन्छ, यदि तपाईँ विश्वासी हुनुहुन्न, यदि तपाईँ विश्वासी भएर पाप गर्नुभएको होइन, तर तपाईँ अझै पनि ख्रीष्टमा आउन बाँकी छ भने आउनुहोस्, तपाईँको पापलाई ख्रीष्टमा राख्नुहोस्, स्वीकार गर्नु, पश्चाताप गर्नुहोस् र ख्रीष्टले तपाईँलाई सबै अधर्मबाट शुद्ध पार्नुहुनेछ र तपाईँलाई उहाँको छोराछोरी तुल्याउनुहुनेछ। पापको एउटै माग हुन्छ, पापको एउटै समाधान हुन्छ, पश्चाताप। पापको दुईवटा समाधान छैन, पापको तीनवटा समाधान छैन। पापबाट सुधार्ने एउटै बाटो छ, पश्चाताप गरेर त्यो पापको बाटोबाट फर्किने, त्यो बाहेक अरू उपाय छैन। तर यहाँनिर हामी एलिमेलेकको जीवनमा उनले गलत समाधानतर्फ गएको पाउँछौँ। पश्चाताप गरेर फर्किनुको साटो उनी भोजनको निम्ति, उनी आफ्नो परिवारको भौतिक आवश्यकताको निम्ति उनले गलत बाटो अपनाएको छ। यसकारण प्रियहरू, कहिलेकाहीँ हाम्रो जीवनमा हामीले के गर्छौँ भन्दाखेरि हाम्रो जीवनमा हामीले एलिमेलेकले जस्तो हाम्रो हृदयको कठोरता र अनाज्ञाकारिताको कारणले हामीले गलत निर्णयहरू गर्न पुग्छौँ। सायद त्यो निर्णय पाप नै नहोला, सायद त्यो निर्णयले तपाईँले नरकमा नपुर्याउला, तर सायद त्यो निर्णयले तपाईँको परमेश्वरप्रतिको समर्पणता र तपाईँको परमेश्वरप्रतिको सङ्गतिलाई भङ्ग गर्न सक्छ, कमजोर तुल्याउन सक्छ। यसकारण हाम्रो जीवनमा आउने समस्याहरूको निर्णय गर्दै गर्दाखेरि हामी होसियारी हुनुपर्छ। के साँच्चै हामी परमेश्वरप्रतिको भरोसामा निर्णय गरेका छौँ कि हामी साँच्चै नै उहाँप्रतिको अनाज्ञाकारितामा हामीले गलत निर्णयहरू छनौट गरेका छौँ? कहिलेकाहीँ समस्या प्रियहरू, समस्या बाहिरको होइन, कहिलेकाहीँ समस्या हाम्रो हृदयभित्रको हुन्छ। कहिलेकाहीँ समस्या चाहिँ हाम्रो समर्पणता र भरोसाको कमी हुन्छ। कहिलेकाहीँ हामी जब समस्यामा हुन्छौँ, परिस्थिति कठिन हुन्छ, जसरी यो एलिमेलेकको परिवारको लागि पनि यो कठिन अवस्था भएर ऊ गुज्रिएको थियो र यो कठिन अवस्थामा धेरै पटक हामीले के गर्छौँ भन्दाखेरि चाहिँ, ओहो मेरो लागि त उपाय नै छैन, अब कसरी यो समस्यालाई समाधान गर्ने, कसरी यो समस्यालाई मैले के गर्ने, निराकरण गर्ने, उसको परिवारलाई खान पुगेको थिएन, अनिकाल भएर गएको थियो, कसरी यो समस्याबाट समाधान हुने। कहिलेकाहीँ हामी के गर्छौँ, उपाय देख्दैनौँ। कहिलेकाहीँ हामीलाई कुनै उपाय छैन जस्तो लाग्छ। तर प्रियहरू याद गर्नुहोस्, समस्या उपायको होइन, समस्या भरोसाको कमी पनि हुनसक्छ। परमेश्वरले तपाईँलाई तपाईँको वरिपरि दिनुभएको अवसरमाथि तपाईँ भरोसा गर्दै, प्रभुमाथि भरोसा गर्दै ती अवसरहरूलाई सदुपयोग नगर्नु हुनसक्छ। हामी यस्तो देशमा छौँ जहाँ कमीहरू छ, जहाँ खाना लाउन कमी छ, अभाव छ, पैसा जुटाउन गाह्रो छ, आफ्नो परिवारको भौतिक आवश्यकताहरू परिपूर्ति गर्न गाह्रो छ। तर कहिलेकाहीँ हामीलाई के लाग्छ भन्दाखेरि विदेशै जानु चाहिँ समाधान जस्तो लाग्छ। तर प्रियहरू, विदेशै जानु समाधान नहुन पनि सक्छ। कहिलेकाहीँ हाम्रो भरोसाको कमीले हामीले देखेको एउटै उपाय भनेको विदेश गएर पैसा कमाउनु मात्रै हुन सक्छ। तर तपाईँ र मलाई परमेश्वरले यहीँ पनि अझै पनि उहाँमाथि भरोसा गर्दै हामीलाई यहीँ पनि हाम्रो परिवारको प्रबन्ध गर्ने उपायहरू उहाँले दिन सक्नुहुन्छ। किनकि हामी जान्दछौँ कि भोजन दिनुहुने र भोजनमा सन्तुष्टि दिनुहुने पनि उहाँ नै हुनुहुन्छ। जब तपाईँ र म कठिन भएर जान्छौँ, कठिन अवस्था भएर जान्छौँ, के तपाईँ प्रार्थना गर्नुहुन्छ कि प्रभु मलाई तपाईँले भरोसाको हृदय दिनुहोस्, मेरो जीवन अगाडि अँध्यारो जस्तो देखिएको छ, यो जाडोमा पुरै हुस्सु लाए जस्तो, अगाडि केही नदेखिएको जस्तो तपाईँले महसुस गर्नुहोला। बाटोहरू पुरै डम्मै के गरेको छ, टालिएको छ, अगाडि केही पनि देखिएको छैन, म कहाँ जाने हो, कहाँ पुग्ने हो, अगाडि के छ। तपाईँ र मेरो जीवन पनि कहिलेकाहीँ यसरी कुहिरो लागेको बाटो जस्तै हुन्छ, डुम्मै हुन्छ, थाहा हुँदैन अगाडि के हुन्छ। तर हामीसँग भरोसा छ, त्यो अगाडि देख्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको हात समय समय उहाँमा भरोसा गरेर हिँड्यो भने त्यो कुहिरो हामी के गर्न सक्छौँ, पार गर्न सक्छौँ। आमेन। हामीले आजको वचनमा हेऱ्यौँ कि दुईवटा दुःखदायी परिणामहरू हाम्रो अनाज्ञाकारिताले, हाम्रो जीवनमा भएका पापले हाम्रो जीवनमा निम्त्याउने दुईवटा डरलाग्दो परिणामहरू। यसकारण तपाईँ विश्वासी हुनुहुन्छ भने प्रियहरू, यो कुरालाई याद गर्नुहोस्, पापलाई छोड्नुहोस्, अनाज्ञाकारितालाई त्याग्नुहोस् र तपाईँले यी सबै परिणामहरूलाई याद गर्दै तपाईँ आफ्नो जीवनमा भएका सबै अनाज्ञाकारिताका कुराहरूलाई त्याग्नुहोस् र ख्रीष्टमा आज्ञाकारिताको जीवन जिउनुहोस्। यदि तपाईँ विश्वासी हुनुहुन्न भने तपाईँको लागि झन् डरलाग्दो कुरा छ। तपाईँ केवल आत्मिक शून्यता होइन, तर तपाईँ त नरकको बाटोतर्फ लाग्दै हुनुहुन्छ। तपाईँ नरकको बाटोतर्फ हिँड्दै हुनुहुन्छ। एक क्षणमा जुन दिन तपाईँको आत्मा तपाईँको शरीरबाट निस्किन्छ, तपाईँले नरकको त्यो दण्डलाई, आगो र दन्किने कुण्डको त्यो भयानक पीडालाई तपाईँले खेप्नुपर्नेछ। तर खुसीको कुरा यो छ, तपाईँको लागि आनन्दको कुरा यही छ, परमेश्वरले तपाईँलाई पश्चाताप गरेर फर्किनको लागि आह्वान गर्नुहुन्छ। यदि तपाईँ पश्चाताप गरेर फर्किनुहुन्छ र मानिलिनुहुन्छ कि म पापी थिएँ र परमेश्वरले मात्र मलाई त्यो पापबाट बचाउन सक्नुहुन्छ र आत्मिक आशिष र सन्तुष्टिले भर्न सक्नुहुन्छ भनेर तपाईँले मान्नुहुन्छ, ख्रीष्टतर्फ फर्किनुहुन्छ र आफ्नो पापको पश्चाताप गर्नुहुन्छ भने तपाईँलाई उहाँले अनन्त जीवन दिनुहुन्छ। अनन्त जीवन मात्र होइन, उहाँले अनन्त राज्यका आशिषहरूले तपाईँको हृदयलाई आनन्द र शान्ति र सन्तुष्टिले उहाँले भरिदिनुहुनेछ। आमेन।